नमस्कार, कार्यक्रम हाम्रो आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय र प्रविधि कक्षबाट मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्रले। कार्यक्रममा हाम्रो आवाज सामुदायिक रेडियो दर्पण 99.2 मेगाहर्जमा हरेक आइतबार साँझ 7 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाज केवल तपाईँको लागि तयार पारेको कार्यक्रम हो। यो कार्यक्रममा हामीले अपाङ्गको हक, अधिकार, अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। यति बेला हामीसँग हुनुहुन्छ रत्ननगर नगरपालिका अपाङ्गता समन्वय समितिको अध्यक्ष मिनराज खनाल। उहाँसँग रहेर हामी रत्ननगर नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ र उक्त संस्थाले के के काम गर्दै आइरहेको छ भन्ने विषयमा रत्ननगर अपाङ्गता समन्वय समितिको अध्यक्ष मिनराज खनाल उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौं कुराकानी गर्नतर्फ। मिनराजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, श्रोतावृन्दहरूमा पनि नमस्कार, यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँको परिचय दिनुहोस्। तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
मेरो नाम मिनराज खनाल। मेरो जन्मभूमि चाहिँ गोर्खा आरुपोखरी, हालको चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 8 पर्दछ भने अहिलेको स्थायी बसोबास चाहिँ चितवन रत्ननगर नगरपालिका वडा नम्बर 4 अन्तर्गत छ। म यहाँ लगभग 20 वर्षदेखि स्थायी बासिन्दाको रूपमा बस्दै आएको छु।
पढाइको सुरुवात कहाँबाट गर्नुभयो?
र मेरो बाल्यकाल गोर्खा जिल्लाकै हालको आरुघाट गाउँपालिका वडा नम्बर 8 अन्तर्गत आहाले भन्ने ठाउँमा नै भयो र लगभग 17-18 वर्षको उमेरसम्म मेरो जीवन त्यहीँ व्यतीत भयो भने त्यसपछि अध्ययनका लागि म काठमाडौँतिर लागेँ र करिब 9-10 वर्ष अध्ययनको क्रममा काठमाडौँमा नै बित्यो र काठमाडौँबाट मास्टर्स डिग्री पुरा गरेपछि म जागिरको सिलसिलामा चितवन झरेँ र चितवनमै स्थायी रूपले जागिर पनि र बसोबास पनि स्थायी रूपमा नै यहीँ हुँदै आजसम्म आइरहेको छु। र अहिले म जागिरबाट चाहिँ
के जागिर गर्नुहुन्थ्यो त्यति बेला तपाईँले?
म चाहिँ बोर्डिङ र प्राइभेट कलेजमा टिचिङ गर्थेँ र यो 70को दशकबाटै मैले जागिर चाहिँ छोडेर अहिले समाज सेवातर्फ लागेको छु। र मेरो पनि अचानक यो आँखामा समस्या बढेर दृष्टिविहीन बन्न पुगेको छु र त्यसै कारणले जागिर छोड्नुपर्ने अवस्था सिर्जना भयो र अहिले म समाज सेवामा अपाङ्गता भएका व्यक्तिहरूको सर्वाङ्गीण विकासका लागि यो संस्था मार्फत नगरको अपाङ्गता समन्वय समिति भन्ने एउटा ओपिडी छ। यही ओपिडी मार्फत म अपाङ्गता भएका व्यक्तिहरूको उत्थानका लागि सङ्घर्षरत छु।
तपाईँ योभन्दा अगाडि देख्ने हुनुहुन्थ्यो, पछि तपाईँको अचानक आँखामा समस्या देखा पर्यो। यो दुईवटा जीवन बीच व्यतीत गरिरहँदाखेरि के कस्तो भिन्नताहरू पाउनुभयो, समाजले हेर्ने दृष्टिकोण के पाउनुभयो र आज तपाईँले यो जीवन व्यतीत गरिरहँदाखेरि पहिलाको जीवनको र अहिलेको जीवनको बीचको तुलना कसरी गर्नुहुन्छ?
हजुर, समय परिवर्तनशील छ। हामी समयको शिकार हौँ, समय अनुसार परिवर्तित हुँदै जानु पर्दो रहेछ। हामीले समय परिवर्तन गर्न सक्दैनौँ भन्ने सूक्ति अनुसारै चल्नु पर्दो रहेछ भन्ने अनुभव भएको छ। र यो जगतलाई हेर्दा जगत पूर्ण स्वार्थीहरूको नै संसार हो। तसर्थ हामीले अरूको स्वार्थ अनुकूल आफूलाई परिमार्जन गर्न सकेनौँ भने हामी दुर्घटनामा पर्दा रहेछौँ भन्ने अनुभव गर्न सकिन्छ। पहिले मबाट जति व्यक्तिहरूले स्वार्थ पूरा गर्दथे उनीहरू मसँग घनिष्ठ थिए, नजिक थिए र कालान्तरमा थोरै अवस्था परिवर्तन भएपछि उनीहरूको स्वार्थपूर्ति मबाट हुन सकेन र उनीहरूबाट टाढा भएँ र लगभग एक्लो जस्तो अनुभव भएको थियो। र जब आफू जस्तै अपाङ्गता भएका व्यक्तिहरूको म सहकार्यमा उनीहरूसँग सहचर गर्न थालेँ।
त्यो अवस्था स्वीकार्न तपाईँलाई सुरुको अवस्थामा त गाह्रो भयो होला नि है?
यसमा चाहिँ अलिकति दार्शनिक दृष्टिकोण नभएको भए अवश्य पनि म आजसम्म रहने थिइनँ होला जस्तो लाग्छ मलाई। किनकि मैले जस्तो जस्तो समस्या अवस्था भोग्दै आउनु भएको छ ती सबै साथीहरूले आफूलाई अन्त्य गर्ने घोषणा गरिसकेको मात्र मैले अरूबाट सूचना पाएको छु। मैले चाहिँ अलिकति मेरो विषय पनि दर्शन भएको हुनाले मैले मास्टर डिग्री चाहिँ सर्वदर्शन भन्ने विषयमा गरेको हुँ। तसर्थ दार्शनिक चिन्तनमा डुबेको हुनाले मैले जीवन र जगतलाई अलिकति राम्रोसँग मूल्याङ्कन गर्ने अवसर पाएको थिएँ र यो तथ्यलाई बुझेको हुनाले मलाई सङ्घर्ष गर्न धेरै गाह्रो चाहिँ भएन।
जीवन र जगतलाई कसरी परिभाषित गर्नुहुन्छ यति बेला तपाईँले?
तर यो जगत दुई किसिमको हुन्छ, एउटा बौद्धिक चिन्तन र दार्शनिक चिन्तनको जगत फराकिलो हुन्छ र सामाजिक जगत ज्यादै संकीर्ण हुन्छ। यो दुईटाको बीचको अन्तरले मान्छेलाई कहिलेकाहीँ दुःख दिन सक्छ र त्यो अन्तरलाई पनि राम्रोसँग बुझ्दाखेरि जीवनका सङ्कटहरू 75% हटेर जान्छन्। तसर्थ 25% सङ्कटहरू समाजमा विद्यमान हुन्छ। 75%लाई बुझाउन सकियो भने, बुझ्न सकियो भने 25%ले हामीलाई खासै असर गर्दो रहेछ। तसर्थ सङ्घर्ष गर्दै जाँदाखेरि हामी असफल हुने अवस्था रहँदो रहेछ भन्ने कुरा मैले चाहिँ आफ्नै जीवनको अनुभूतिबाट प्राप्त गरेको छु र जुन अरूसँग सेयर गर्दा पनि यो चाहिँ भविष्य निर्माणको लागि चाहिँ राम्रै मार्ग निर्देशन बन्छ जस्तो लाग्छ।
तपाईँ समन्वय समितिमा रहेर रत्नगरमा काम गरिरहनु भएको छ। त्यहाँ काम गरिरहँदा त्यहाँका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के पाउनु भएको छ?
समग्र राष्ट्रभरिकै अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अहिले अत्यन्तै चिन्ताग्रस्त अवस्थामा छ, किनकि राज्यबाट वञ्चितीकरणमा परेका उपेक्षित वर्ग हो अपाङ्गता भनेको र सिङ्गो राज्यकै अपाङ्गताप्रतिको दृष्टिकोण अवधारणा गलत भएको अवस्था छ र त्यसको शिकार रत्नगरवासीहरू पनि भएका छन्। जनप्रतिनिधि र कर्मचारी जो ड्युटी होल्डरहरू छन् उनीहरूमा अपाङ्गताप्रति एक त 100% व्यवस्था छ र बाध्य भएर वास्ता गर्न पर्यो भने पनि उनीहरूको अवधारणा कल्याणकारी अवधारणामै छ, जुन विश्वले त्यागेको पनि 1.5 दशक बितिसकेको छ। त्यही पुरानो खिया लागिसकेको, डढिसकेको, खरानी भइसकेको अवधारणा, असफल भइसकेको अवधारणा अहिलेको हाम्रो राज्य सत्तामा विद्यमान छ र त्यही अवधारणाको विरुद्ध सङ्घर्ष गर्नु नै अहिलेको चाहिँ मुख्य एजेन्डा हुनुपर्ने देखिन्छ। र हामी रत्नगरवासी अपाङ्गता भएका व्यक्तिहरू पनि लाई साथमा लिएर मैले पनि सर्वप्रथम पहिचानकै लागि सङ्घर्ष गर्नु परेको छ। पहिचानपछि उनीहरूको पहुँच विस्तारको लागि सङ्घर्ष गर्ने र आत्मसम्मानका लागि सङ्घर्ष गर्नुपर्ने र अन्त्यमा आत्मनिर्भरताबाट दिगो विकास लक्ष्य प्राप्तिका लागि र उनीहरूलाई आर्थिक समृद्धिमा जोड्नको लागि, विकासको मूल प्रवाहमा ल्याउनको लागि चाहिँ सङ्घर्ष गर्नको निम्ति योजना बनाएर हामी अघि बढिरहेको अवस्था छ।
के के योजना बनाउनु भएको छ, के के कार्यक्रम अहिले गर्दै हुनुहुन्छ, यसको बारेमा जानकारी गराउनुहोस् न।
सबैभन्दा पहिले हामीले जनचेतना विस्तार गर्नु नै आवश्यक छ, किनकि हाम्रो अहिलेको समाज विकृत छ। समाज सुधार नै अहिलेको सबैभन्दा ठुलो राष्ट्रिय अभियान हुनुपर्छ। अपाङ्गता भएका मात्र होइन, साङ्ग व्यक्तिहरू पनि अहिले समाज, साङ्ग व्यक्तिहरूको समाज पनि अहिले विकृत छ। उनीहरूमा अधिकार बोध छ तर कर्तव्य बोध छैन। तसर्थ अरूलाई गाली गर्ने स्वतन्त्रताको अधिकारको चाहिँ उपयोग गर्छन्, तर कर्तव्य पालना कसरी गर्ने भन्ने कुरा कसैमा पनि चेतना भएको छैन र यो अपाङ्गता वर्ग पनि त्यसैबाट पीडित छ। उनीहरूले पाउने सुविधाको लागि उनीहरू जे पनि गर्न, जे पनि बोल्न तयार छन्, तर आफूले गर्ने कर्तव्य के हो, कसरी अगाडि बढ्नुपर्छ, राज्यको क्षमता कति हुन्छ, राज्यको ढुकुटीको सदुपयोग कसरी गर्ने, उनीहरूले दिएको अनुदान वा अन्य सामग्रीहरूको उपयोग कसरी गरेर त्यसबाट प्रतिफल कसरी निकाल्ने, यसको उपयोगिता के हो भन्ने कुरा अपाङ्गता भएका व्यक्तिहरूले पनि बुझ्न सकेका छैनन्। तसर्थ यो कुरा बुझाएर उनीहरूलाई यथार्थबोध गराउनु, आफ्नो पहिचान गराउनु र गन्तव्यको बारेमा मार्गनिर्देशन गर्नु नै अहिलेको मुख्य योजना रहेको छ र त्यही अनुसार हामीले सामान्य कार्यक्रमहरू बनाएका छौँ। तर बजेट अभावको कारण त्यो कुरा अगाडि बढ्न सकेको छैन र राज्यले पनि, स्थानीय सरकारले पनि हाम्रो भनाइलाई र हाम्रो उद्देश्य योजना अनुरूप काम गर्न ध्यान दिएको अवस्था छैन। तसर्थ हामी अहिले सामान्य सङ्घर्षको चरणमा र प्रशिक्षणकै चरणमा छौँ।
तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि काम गर्नुभएको छ, त्यस्तै गरेर अन्य गैर सरकारी संस्था, सरकारी संस्थाहरू पनि छ। उहाँहरूले गरेको काम तपाईँलाई कस्तो लाग्छ र अपाङ्गता भएका व्यक्तिप्रति उहाँहरूले गर्नुभएको कामहरू के छ, उपयुक्त छ कि छैन, उहाँहरू अपाङ्गता भएका व्यक्तिको मुद्दाप्रति कतिको जिम्मेवार भएर लाग्नु भएको छ, के लाग्छ तपाईँलाई?
राष्ट्रिय अपाङ्ग महासंघ लगायतका जुन केन्द्रीय स्तरका प्रत्येक वर्गीय संगठनहरू अत्यन्तै कि त राजनीतिक दलदलमा फँसेका छन्, राजनैतिक विकृतिको शिकार भएका छन्। उनीहरू राजनैतिक व्यक्तित्वको पछुवा बनेर हिँडेर र जनताहरूको यो अपाङ्गता भएका व्यक्तिहरूको मागको उपेक्षा गरिरहेका छन्। उनीहरूमा त्यो चेतना नै छैन भने अर्को समस्या के छ भने इमान्दार नेतृत्व हामीले पाएका छैनौँ। जब नेतृत्व इमान्दार हुँदैन कुनै पनि अभियान सफल हुँदैन। र नेतृत्व इमान्दार पनि कस्तो छ भने थोरै क्षेत्रबाट आफ्नो पहुँच बनाएर राजनीतिक मुद्दालाई अगाडि सारेर अगाडि बढ्ने र वास्तविक अपाङ्गता भएका व्यक्तिहरूको निम्ति कुनै पनि उनीहरूको सोचाइ पनि छैन र क्षमता पनि छैन र क्षमता भएका व्यक्तिहरूलाई अगाडि जान निषेध गर्ने र जो व्यक्तिले जमानादेखिको पहिलेदेखि नै सङ्घर्ष गरेर एउटा प्लेटफर्म निर्माण गरेर माहौल निर्माण गरेर आफ्नो नेतृत्व हत्याइरहेका छन्, उनीहरूप्रति कुनै पनि अपाङ्गताको संवेदनाप्रति उनीहरूलाई ज्ञान पनि छैन र दुःखबोध पनि छैन, पीडाबोध पनि छैन। उनीहरू व्यक्तिगत स्वार्थ र व्यक्तिगत मनोरञ्जनमा रमाइरहेका छन्। नेतृत्व गर्ने अवसरलाई चाहिँ उनीहरूले स्वार्थमा परिणत गरेर आफ्नो स्वार्थपूर्तिको साधन मात्र बनाइरहेका छन्। म कुनै पनि केही व्यक्तिहरू त अत्यन्तै राम्रो विचार भएका पनि छन्, तर उनीहरूको विचार सुनवाई भएको र कार्यान्वयनमा गएको अवस्था भने छैन। अहिलेका नेतृत्वकर्ताहरू कुनै पनि वर्गका मैले चाहिँ इमान्दार र सही मुद्दालाई अगाडि बढाउने खालको चेतना भएको चाहिँ मैले भेटेको छैन।
नेपालको संविधान 2072 आइसके पछाडि अपाङ्गता भएका व्यक्तिहरूले कतिको अधिकार पाउनु भएको छ, के छ अवस्था, तपाईँले के बुझ्नु भएको छ?
लगभग म विक्रम सम्वत 2074-75 सालदेखि मात्र यो अपाङ्गता भएका व्यक्तिहरूको सम्पर्कमा आएको हुनाले त्यस अगाडिको अवस्थाको बारेमा मलाई थोरै पढेको इतिहासको ज्ञान मात्र हो, अनुभव छैन। तसर्थ मैले आफ्ना अग्रजहरू, यस क्षेत्रमा काम गर्ने साथीहरू, मभन्दा पूर्व धेरै अगाडिदेखि काम गर्दै आउने साथीहरूको अनुभव र मूल्याङ्कनमा के अनुभव गरेको छु भने संविधान निर्माण भन्दा पहिलेको अवस्था 62-63 देखि संविधान निर्माण हुनुको अवस्था अपाङ्गता भएका व्यक्तिहरूको लागि अत्यन्तै स्वर्णिम युग थियो। तर संविधान निर्माण पश्चात जुन अधिकार स्थानीय तहमा गएको छ र स्थानीय तहमा कर्मचारीहरूले व्यक्तिगत स्वार्थ र जनप्रतिनिधिहरूमा एकदमै अपाङ्गताप्रति चेतना नै नभएको र उनीहरूमा कुनै पनि क्षेत्रमा अधिकार मात्र भएको र कर्तव्य पालनाको कुनै पनि हुटुटी नभएको हुनाले यो क्षेत्र झन तहसनहस भएको अनुभव गरेको छु मैले। किनकि अधिकार गएको छ तर अधिकार उपयोग गर्ने हाम्रा जनप्रतिनिधिहरू हुन् वा कर्मचारीहरू हुन्, उनीहरू अत्यन्तै गैर जिम्मेवार छन्। उनीहरूमा यो विषयको ज्ञान पनि छैन, अपाङ्गताको संवेदना र मानव अधिकारसँगको सम्बन्धको बारेमा अध्ययन गर्न सक्ने क्षमता पनि छैन र त्यो विषयलाई बुझ्ने क्षमता पनि छैन, तर अधिकार उनीहरूमा निहित छ। तसर्थ उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा माग्ने सरह बुझेका छन्। जसरी बाटोमा अपाङ्गताको संवेदनालाई देखाएर माग्दै हिँड्ने भिखारीहरू हुन्छन्, त्योभन्दा माथि सोच्ने उनीहरूको चिन्ता नै छैन। उनीहरू अहिले यो अधिकारमुखी अवधारणाको युग हो, अधिकारका संवाहक हुन्। उनीहरूलाई विकासको मूल प्रवाहमा नल्याइसम्म कुनै पनि राष्ट्र समाजको उन्नति हुँदैन। हाम्रो देश अझै यस कुरामा ध्यान दिएन भने अझै आर्थिक सङ्कटमा डुब्दै जान्छ भन्ने कुराको सामान्य ज्ञान पनि अहिलेका यी ड्युटी होल्डरहरूमा चाहिँ छैन, स्टेप होल्डरहरूलाई छैन। तसर्थ त्यो संविधान निर्माण पश्चात अपाङ्गताको अभियान अझै धरापमा परेको मैले चाहिँ अनुमान गरेको छु।
यसको लागि अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूले पहल गर्न नसकेको हो कि अथवा उहाँहरूको कुरा नसुनेको हो, के लाग्छ तपाईँलाई?
अपाङ्गता भएका व्यक्तिहरूको संस्थामा काम गर्ने, नेतृत्व गर्ने जे जति साथीहरू छन्, एक त उनीहरूमा एकता छैन, अर्कोतर्फ उनीहरूलाई व्यक्तिगत स्वार्थ पूरा गर्नुभन्दा माथि वास्तविक अपाङ्गता भएका व्यक्तिहरूको पीडा निवारणको लागि के गर्नुपर्छ भन्ने चेतना नै छैन। उनीहरूमा त्यो इच्छा शक्ति नै छैन, त्यो बुझ्न सक्ने क्षमता नै छैन। उनीहरूलाई के छ भने कुन बाटोबाट हिँड्दाखेरि या राजनैतिक बुद्धुहरूको सङ्गतबाट वा आफ्ना साम्प्रदायिक वा पैसाद्वारा किनिएका व्यक्तिहरूको सानो सहयोगले संस्थामा नेतृत्व हत्याउने र मनपरी गर्ने सिवाय उनीहरूको चेतना छैन धेरैजसो सङ्घ संस्थाहरूको। र जे जति इमान्दार सङ्घ संस्थाहरू छन् तिनीहरूले पनि ती विकृत संस्थाहरूको बोलाबाला चलेको ठाउँमा उनीहरूले पनि शिर उठाउन सकेका छैनन्। तसर्थ अहिले चाहिँ अपाङ्गता सञ्जालकै नेतृत्व विकासको लागि अत्यन्तै जरुरी प्रशिक्षणको आवश्यकता मैले देखेको छु। उनीहरूलाई जबसम्म हामीले सही मार्गमा, राइट ट्र्याकमा ल्याउन सक्दैनौँ तब हाम्रो यो अभियान चाहिँ सफल हुँदैन।
कस्तो कस्तो कार्यक्रमबाट उहाँहरूलाई चाहिँ हामीले सही मार्गमा ल्याउन सक्छौँ?
सबैभन्दा पहिले उनीहरूको आत्मपरिष्कार गर्नुपर्छ। हामी अपाङ्गता भएका व्यक्तिहरूको उत्थानका लागि, सर्वाङ्गीण उन्नतिका लागि जो अपाङ्गताको नारकीय पीडा भोग्न बाध्य छन्, पीडित छन्, त्यस्ता व्यक्तिहरूको उत्थानका लागि, त्यस्ता व्यक्तिहरूलाई को पीडा निवारणको लागि सङ्घर्ष गर्ने हो। हामीले दुई चार पैसा गोजीमा हालेर मोज मस्ती गरेर अपाङ्गताको नाममा अपाङ्गता भएका व्यक्तिहरूकै मर्ममा प्रहार गर्नुहुन्न भन्ने चेतना विकास गराउनु नै आजको सबैभन्दा ठुलो आवश्यकता हो। हामी जे जति, म अहिलेसम्म जे जति भेलाहरूमा उपस्थित भएको छु, त्यहाँ उपस्थित भएका अपाङ्गता नेतृत्व गर्ने व्यक्तिहरूमा कुनैमा पनि कस्ता किसिमका अपाङ्गता भएका व्यक्तिहरू कस्ता कति छन् र उनीहरू कतिसम्म पीडामा छन् भन्ने कुराको विश्लेषण भएको पाउँदिन। उनीहरूमा फलानु व्यक्ति फलानु ग्रुपको हो, फलानु गुटको हो, त्यसलाई ल्याउनु हुँदैन नेतृत्वमा, फलानुलाई ल्याउनु पर्छ है भनेर सञ्चार विस्तार गर्नु बाहेक अरू उनीहरूको मुखबाट कुनै पनि कुरा निस्केको हुँदैन। वास्तविक मुद्दामा केन्द्रित भएर योजना बनाउने र गम्भीर चिन्तन गर्ने मानसिकता कसैको पनि हुँदैन। सबै राजनैतिक यो विकृतिका शिकार भएका छन् र राजनीतिक विकृति भन्दा पनि अझ व्यक्तिगत स्वार्थ र व्यक्ति गुट उपगुटकै आधारमा चलिरहेका छन्। एउटा सानो गुटले नेतृत्व हत्याउने र उसले मनपर्दी गर्ने बाहेक अरू अहिले उपलब्धि भएको देखिँदैन। उनीहरूलाई अहिले दिनुपर्ने चेतना भनेकै अपाङ्गताको संवेदना र उनीहरूको अधिकार प्रति हामी सचेत हुनुपर्छ र हामी सचेत भएनौँ भने अपाङ्गता भएका व्यक्तिहरूकै दुर्दशा बढ्दै गएर हामी आफै असफल हुन्छौँ र भविष्यमा हामी यसको शिकार हामी आफै बन्छौँ भन्ने चेतना दिन सकेनौँ भने यो समस्या समाधान हुने अवस्था देखिँदैन।
तपाईँ विभिन्न पेसामा आबद्ध भएर काम पनि गर्नुभएको छ। अहिले हाल तपाईँ सङ्गीततर्फ पनि रुचि राख्नुहुन्छ। सङ्गीततर्फको तपाईँको रुचि कसरी बढ्यो, सङ्गीत सिक्छु भन्ने तपाईँको चाहना कसरी आयो, यसको विषयमा जानकारी गराउनुहोस् न।
थोरै सङ्गीतप्रति आकर्षण चाहिँ मेरो बाल्यावस्थादेखि नै थियो।
तर कुनै किसिमको तालिम र सिप हासिल गर्ने अवसर चाहिँ मिलेको थिएन र बाध्यतावश म यो अध्यापन पेसाबाट हात धुन परेपछि विकल्पको रूपमा दृष्टिविहीनहरूको लागि सङ्गीत उपयुक्त हुन्छ भन्ने बुझेर मैले चाहिँ यसो अनुमान गरेँ, अब यो सङ्गीततर्फ लाग्नु पर्यो भन्ने सोचेँ। अनि 77-78 सालतिर एकचोटि रेडियोमा विज्ञापन सुने मैले, त्यहाँ तालिम दिइन्छ अरे भन्ने, र म तुरुन्तै रेडियो नेपाल गएर त्यहाँ निवेदन दिएँ र निवेदन भर्ने बित्तिकै म छनौटमा पनि परेँ र मैले बाँसुरी विधालाई रोजेँ र बाँकी रहेको टाइममा चाहिँ साथीहरूसँग हार्मोनियम मादल पनि सिक्ने अवसर पाएँ र त्यसपछि म त्यो पेसामा आबद्ध भएँ। अहिले पनि म विद्यार्थीकै रूपमा अध्ययनरतै छु, तैपनि अब आफूले हासिल गरेको सिप अरूलाई प्रेषण गर्न चाहिँ सक्ने भएको हुनाले, सम्प्रेषण गर्न सक्ने भएको हुनाले अहिले सङ्गीत पेसालाई पनि लिएर अरूलाई तालिम गराउने काममा पनि, सङ्गीत प्रशिक्षण दिने काममा पनि व्यस्त नै छु। अहिले विभिन्न इन्स्टिच्युटहरूमा र व्यक्तिगत रूपमा घरमा सिक्न आउनेहरूलाई मैले प्रशिक्षण दिइरहेको छु र मैले प्रशिक्षण दिएका हार्मोनियम, मादल, बाँसुरी बजाउनेहरू पनि अहिले कलाकारको रूपमा अगाडि बढेर आफ्नो पेसालाई सफल तुल्याउन सफल भइसकेका छन्।
तपाईँले काठमाडौँ गएर बाँसुरी सिकेको कुराहरू गर्नुभयो। यति बेला हाम्रो श्रोताहरूलाई तपाईँको बाँसुरीको आवाज सुनाइदिनुहोस् न।
हजुर, हुन्छ, म एउटा क्लासिकल सङमा चाहिँ बजाएर सुनाउन कोसिस गर्छु।
हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुनेछ।
अहिलेको वास्तविक अपाङ्गता भएका व्यक्तिहरूको सर्वाङ्गीण विकासका लागि ओपिडिजहरूले र यो अपाङ्गता नेतृत्वहरूले बुझ्नुपर्ने कुरा भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई सबैभन्दा पहिले सक्रिय गराएर, उनीहरूलाई अधिकार बोध गराएर, उनीहरूलाई कर्तव्य बोध गराएर र हाम्रो कर्तव्य के हो, अधिकार के हो भन्ने कुरा बुझेर र हामीले व्यक्तिगत विकासको माध्यमबाट राष्ट्रिय विकास, आर्थिक समृद्धिका लागि गर्न सक्ने योगदान के हो भन्ने कुरा सबभन्दा पहिले बुझाउनु पर्छ र अधिकार र कर्तव्यको सन्तुलित उपयोगबाट मात्र अपाङ्गता भएका व्यक्तिहरूको समुचित विकास हुन्छ र उनीहरू नारकीय पीडाबाट मुक्त हुन्छन् भन्ने सन्देश उनीहरूलाई दिनु नै आजको युगको सबैभन्दा ठूलो आवश्यकता हो र त्यसमा पनि हाम्रो जस्तो देश र हाम्रो जस्तो पिछडिएको समाजको निम्ति यो अपरिहार्य छ भन्दै यसको प्रयोजनको यसको सम्पूर्ण राज्य संस्था, नागरिक समाज र अपाङ्गता नेतृत्वहरूले संवेदनशील हुनुपर्ने सन्देश उनीहरूमाथि म प्रस्तुत गर्दै यति आफ्नो भावना, विचार अभिव्यक्त गर्ने सुनौलो अवसर दिनुभएकोमा सम्पूर्ण यहाँहरूको टिम र श्रोतागणमा हार्दिक नमस्कार गर्दै म आफ्नो सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। हस्, धन्यवाद।